यहाँ चाहिँ अहिले चुनावको बेलामा होइन, भोट माग्न जाँदाखेरि मान्छेहरूले चाहिँ कस्तो कस्तो बाचा गर्छ। कोही गएर उखु पेरिरहेछ, कोही जिलेबी छानिरहेछ होइन, कोही के कोही के कोही के गरिरहेछ क्या। यो नेताहरूलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु, यो प्रत्यक्ष निर्वाचन चाहिँ के को लागि भइरहेको छ भन्ने कुरा नि थाहा छैन भने। ल मेरो गाउँबाट कोही जित्यो भने त्यो मेरो गाउँको बारेमा केही आवाज उठाउला रे, नियम कानुन परिवर्तन गर्ला रे भन्ने जस्तो लाग्छ होइन। तर त्यो संसद बनेपछि त्यसको काम चाहिँ के हो भन्ने कुरा नि थाहा छैन जस्तो लाग्छ क्या मान्छेहरूलाई। संसद बनेपछि नियम कानुन पारित गर्ने भनेको संसदीयहरूको काम हो नि त होइन। अब यो नियम राम्रो छ, यो नियम राम्रो छैन, यो लागू हुनुपर्छ, यो लागू हुनु हुँदैन भन्ने त्यो संसदमा गएर आवाज उठाउने हो नि त। मेरो गाउँको पुल बनेन, मेरो खेतको पुल बनेन भन्ने आवाज उठाएर हुन्छ भने त्यो काम गर्नलाई मेयर, वडा अध्यक्षहरू के काम त हो कि होइन भन्नु त होइन। त्यस्तो एजेन्डा भएको मान्छेहरूले संसद बनाएर पनि फाइदा छैन। सो पढे लेखेकोलाई, अलि बुझेकोलाई होइन, नियम कानुन थाहा हुनेहरूलाई चाहिँ भोट हाल्नुपर्छ है त। सबैजनाले अलि बुझ्ने मान्छेलाई भोट हाल्नु होइन, किनकि नियम कानुन बनाउने भनेको संसदीयहरूले हो होइन। अब तिनीहरूलाई थाहा छैन त्यहाँ जितेर के गर्ने भनेर, के भन्ने। यस्तो झुटो अफवाह फैलाएर अनि तपाईँले यसलाई जिताउनुहोस्, तपाईँको यो वर्षदेखि 5 वर्षसम्म तपाईँले यो फ्री, यो फ्री, यस्तो उस्तो यस्तो बकवास कुराहरू चाहिँ नगरौँ है। मलाई त झ्याउ लाग्छ यार।